नमस्कार साथीहरू, तपाईलाई स्वागत छ। आज पनि म तपाईहरू समक्ष वर्क इन टाइम सम्बन्धी नयाँ प्रश्न लिएर आएकी छु। अब हामी प्रश्न सुरु गरौँ। ए ले एउटा काम 15 दिनमा पुरा गर्छ र बी ले सोही काम 20 दिनमा पुरा गर्छ र ए र बी दुवैजना मिलेर 4 दिनसम्म काम गरे भने अब कामको कति भिन्न बाँकी रह्यो? यसको लागि हामीले सुरुमा टोटल वर्क निकालौँ, जुन हामीले एलसिएम लिएर गर्न सक्छौँ। र हामीले एलसिएम लिँदाखेरि यसको टोटल वर्क आएको छ 60। र अब हामी ए र बीले एक दिनमा कति काम गर्छन् त्यो निकालौँ। वान डे वर्क निकालौँ। यसको लागि हामीले total work divide by 15 ए को लागि गरौँ। यो गर्दाखेरि हामीसँग आयो 4 युनिट। त्यस्तै बी को लागि निकालौँ। टोटल वर्क डिभाइड बाई 20 गर्दाखेरि 3 आयो। अब यसबाट हामीले ए र बीले एक दिनमा गर्ने काम निकाल्न सक्छौँ, जुन 7 युनिट रहेको छ। त्यस्तै हामीलाई के थाहा छ भन्दा ए र बीले मिलेर 4 दिनसम्म काम गरे। अब हामी 4 दिनको वर्क निकाल्न सक्छौँ, जसको लागि हामीले इन्टु 4 गरौँ। त्यो गर्दाखेरि 28 युनिट आयो। अब हामीसँग टोटल भएको टोटल कामबाट बाँकी रहेको काम निकालौँ। यसको लागि हामीले 60 माइनस 28 गरौँ, जुन 32 हुन आउँछ। अब हामीले यसको फ्र्याक्सन यानि कि भिन्न निकाल्नको लागि 32 डिभाइड बाई 60 गरौँ, जुन 8 बाई 15 भयो। र यो नै 8 बाई 15 नै बाँकी रहेको फ्र्याक्सन हो।